1, 2, 3, 4, 5, 6, 6000।
आन्टी, यहाँ अङ्कल हामीलाई सानोमा पढाउनु भएको। मैले यहाँ अङ्कल आन्टीलाई सपोर्टको लागि सब्सक्राइब गराएँ। Thank you uncle aunty. ल, माया साथ सपोर्ट दिँदै गर्नु होला है। मेरी छोरीलाई मैले राधा बनाएर फोटोसुट गरेर भिडियो बनाउँदैछु। ह्याप्पी? खुसी भयो?
खुसी भयो।
ल। अक्को। यस, यस, ल, ल। ल, ए, ह्याप्पी बर्थडे टु you. ल, स्याबास। आफै काटु ए। छोराले, छोरा ठुलो भएछ। फर बल।
B for dog, B for dumpling.
आमा, यिनीहरू गोले एउटी आएछन्। नमस्ते, welcome, welcome back to my YouTube channel. आज चाहिँ भिन्नै तरिकाले मैले न्यू डे न्यू भ्लगका साथ म उपस्थिति भइसकेको छु। देश तथा विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपाली जनहरू माझमा म कोमलको तर्फबाट नमस्कार स्वीकार गर्नुहोला। अनि सबैजनालाई ह्याप्पी कृष्ण जन्माष्टमी भन्न चाहे मनैदेखि। आज चाहिँ मैले नौलो पाराले भिडियो स्टार्ट गरेको छु साथीहरू। मेरो भिडियो कस्तो लाग्छ, के लाग्छ, अन्तिमसम्म स्किप नगरिकन साथ सपोर्ट माया दिनुहुन्छ भन्ने आशाका सहित म बेसरी बोलेको छु है साथीहरू, तर सुनेको छ कि छैन मलाई थाहा भएन। यदि मेरो भिडियो मनपर्छ भने लाइक, सेयर, सब्सक्राइब, कमेन्ट अनि लास्टमा थम्बनेल दिएर चाहिँ जान नबिर्सिनुहोला। हस्, यो चाहिँ मैले आज रिक्वेस्ट गरेँ तपाईँहरूलाई मनैदेखि। अनि यदि प्लिज साथीहरू सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु न। तपाईँहरूले सब्सक्राइब त गर्नुभएको हुन्छ कि, तर सब्सक्राइब गरेर मात्र हुँदैन नि। यो मैले बुझेको कुरा के, पर्सनलाइजरमा गएर बसेको हुन्छ, अनि त्यहाँबाट तपाईँले गएर उडेर ट्याङ्ग बेल आइकन बजाउनु भयो भने त्यो सब्सक्राइबमा देखिँदैन के, युट्युब गाइडलाइनले फेरि हटाइदिन्छ त्यो। अनि त्यही भएर please, it's my humble request to my all viewer and Nepali भाषीहरू, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस् अनि थम्बनेल पनि दिएर जानु होला। आज त मेरो छुट्टै छ पारा, स्कुटीमै मैले भ्लग स्टार्ट गरेँ। कति सधैँभरि त्यत्तिकै गर्नु भइमा कहिले माइत गरेको छ, कहिले कौसीमा गरेको छ, कहिले कहाँ गरेको छ भने भ्लग स्टार्ट आज चाहिँ मैले स्कुटीबाट गरेको छु है। हेर्न सक्नुहुन्छ ब्याकग्राउन्डको सिन। वाउ, कुन दिन कत्र्याम लडिन्छ साथी। खुब एकदम नक्कल पार्दै स्कुटीबाट भ्लग खिच्ने भए कि, अनि कुन दिन क्याम लडिन्छ, अनि त्यसपछि बाजेको बिहा देखिन्छ, अनि बल्ल थाहा हुन्छ फेरि स्कुटीबाट भ्लग गर्नेलाई। मेरो बुढोले भनिरहनुहुन्छ के, स्कुटीबाट भ्लग नगर, लडिन्छ कुन दिन भनेर भन्नुहुन्छ बुढो।
खत्तम। Bye bye, tata, good bye, गया।
नलागोस् है तपाईँले भनेको। ल त साथीहरू, मेरो काम चाहिँ जन्द्रागाउँ गएर आउने काम छ। मैले चाहिँ मम्मीहरूको समूहको लागि जन्द्रागाउँको जानु काम छ मलाई। अनि त्यसपछि बत्ती सत्ती बुझाएर आउने काम छ कि मेरो। आज कति हिँड्ছি नभन्नु होला है, यस्तै पर्छ त मेरो काम। अनि बत्ती दिएर उडेर फर्किनु पर्ने हुन्छ। एकछिनपछि भेटौँला। ओके भन्नु न, ओके। फेरि पनि मेरो मोटो भ्लग आएको साथीहरू, यो कति हिँड्छे भनेर नभन्नु होला, मेरो कामै त्यस्तै पर्छ। हेर्नुहोस्, कहिले सकेपछि फेरि बत्तीहरू छुन नमिल्ने। अनि मम्मीको समूहको बत्ती लिएर मम्मी भाउजू दिदी कसको समूह कसको बत्ती छ, तिनीहरू सबै एउटै समूहमा छन्। अनि तिनीहरूको समूहको लागि चाहिँ मैले बत्ती लिएर जाँदैछु। मेरो काम फेरि यस्तै हुन्छ, हेर्नुहोस्। धारपानी रोड जाँदैछु। म जाने भनेको चन्द्रगाउँ हो। हिजो पनि म चन्द्रगाउँ आएको थिएँ माना बुझाउन, मामा बित्नु भएको रे। आज पनि चन्द्रगाउँ जाँदैछु, तर उतातिरको बाटो चाहिँ अलि रफ रफ टाइपको छ। अनि यता म गुरागाउँको बाटो जाँदैछु। गुरागाउँको बाटो चाहिँ अलि राम्रो छ, अनि त्यही भएर म जाँदैछु। हेर्न सक्नुहुन्छ आकाशको भ्यू, आकाश नै यही तलै आइपुगेर बादल। आज चाहिँ मजाले भदौ असोजतिर घाम लागेको हुन्छ नि, त्यस्तो त्यस्तो टाइपको घाम लागेको छ कि मुन्न घाममा बस्ने खाले जस्तै। अनि म जाँदैछु, यहाँनिर कुखुराको फार्म रहेछ, गुरागाउँतिरको बाटोबाट जाँदैछु। धारपानी रोड के भन्छन् है, खै धारपानी रोड, क्याम्पस रोड, क्याम्पस अलि माथि पनौरा। नानी र बाबुलाई पनौरै छोडेर म एक्लै आएको छु। नानी फेरि ठुस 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 गरिरहन्थे, पछि लागेको थिएँ, अनि गाली गरेर उही राखेर आएको छु। कस्तो पछि लागेको हो कि जहाँ जाने बेला पनि जे गर्ने बेला पनि। तपाईँको बच्चा बच्ची पनि यस्तै गर्छन् कि मेरो बच्चा बच्ची पनि मात्रै हो साथी यस्तो गर्ने? वाक्कै पार्छन् हो मलाई त, वाक्कै पार्छन् यिनीहरूले। के गर्नु अब, के गर्नु साथीहरू, पिटेर नहुने कुटेर नहुने, बच्चा बच्ची हो, माया लाग्छ। यो जे भन्यो त्यही पुऱ्याइदिएर पनि होला कि यी केटाकेटीहरू यसरी मात्नेका यसरी गरेका के। सुई सुई हिँडिरहेको छु भने छिटो गएर प्याट्ट आन्टीलाई यो दिएर ओरेर फरक्कै फर्किने भन्ने मेरो विचार छ। 12 बजीदेखि समूह बस्छन् तिनीहरू, 12 बजीभन्दा अगाडि जानुपर्ने हुन्छ, त्योभन्दा पछि गएपछि फेरि फाइन लाग्छ अरे। चाहिँ यो सामान दिएर उडेर फरक्कै फर्किने छ। के हो, राम्री राम्री मान्ने छु त म त। हुन त म नराम्री त कहाँ छु र है साथी, आफूलाई आफै त राम्रो त भन्न त पऱ्यो के र नि। अरूले तपाईँ भन्नु कहाँ छ कहाँ छ, आफै चाहिँ म पाइ भन्नुपर्छ के। आफूले आफूलाई राम्रो माने पो अरूले राम्रो मान्छन् के र, हो कि नै भन्नु त? मेरो मान्यता है, मेरो धारणा। आफूले आफूले नराम्रो मानेपछि त अरूले त त्यसै घृणा गरिहाल्छन् नि, राम्री भए पनि नराम्री भए पनि। ब्याकग्राउन्डमा हेर्नु न त्यहाँ कस्तो राम्रो सिनहरू, वाउ।
1 2 3 4 5 6, 6100 छ।
100 रुपियाँ ब्याज अरे।
ब्याज अरे? ल त्यो मलाई थाहा छैन, यो 6000 पनि ठिक हो।
म चाहिँ यहाँ रिता आन्टीका आइसकेँ समूहका बत्तीहरू दिन, अघि नै भन्दै थिएँ नि हो, त्यो दिएर अब जानुपर्ने हुन्छ। यहाँ स्याउ पनि खाइगए रिता आन्टी, यहाँ अङ्कल हामीलाई सानोमा पढाउनु भएको, पहिला त सर भन्थेँ म, अहिले त अङ्कल।
यत्रो। मेरो फोटो कस्तो।
मैले यहाँ अङ्कल आन्टीलाई सपोर्टको लागि सब्सक्राइब गराएँ। Thank you uncle aunty. ल माया साथ सपोर्ट दिँदै गर्नलाई है।
हस्।
ल बाई बाई, म गएँ है, बाई बाई।
हस्।
म चाहिँ यहाँ अङ्कल आन्टी घरबाट, पिङ्कु पुनमको घरबाट, प्राची है, प्राची मेकअप स्टुडियोको घरबाट, माइतबाट, प्राची मेकअप स्टुडियोको माइतबाट म यहाँ बत्ती दिएर अङ्कल आन्टीलाई बत्ती दिएर फर्किन लागे साथीहरू। अङ्कल आन्टीलाई अब बिचरा म बोलेको थिएँ क्या, अनि त्यही भएर हामी पनि साथ सपोर्ट गर्छौँ नि त भन्नुभयो। नमस्ते, आउनुभयो समूहमा? मम्मीका साथीहरू टोलीहरू आउनुहुन्छ अब 12 बजीदेखि बस्ने समूह।
फर्किनु भयो।
हजुर, म यहाँ मम्मीहरू सुतको पौडमा थियो, अनि त्यही भएर ल्याइ छाडिदिएको छु।
ए लेखेर आयो।
केटाकेटी रोइरहेको थियो, अनि फेरि फर्किएँ, नत्र त बस्न मानि हुन्थ्यो। नानी र बाबु छ, पोथ लगाइरहेको थियो। अनि यस्तो दिदीको फेरि दुईवटा बाबु छन्, सानो दादाको फेरि दुईवटा नानीहरू बाबु, अनि ठुलो दादाको अनि नानीहरू बाबु।
उसको नि दिदीको छ अरे। पकाएको
हामी त बड्डा भइगयौँ कि, तपाईँहरू उस्तै मानिनुहुन्छ, हामी बड्डा भइगयौँ।
कहाँको उस्तो मानिने।
समूहका दिदीबहिनीहरू सबै जुट्नु भएको यहाँ। मम्मीका समूहका दिदीबहिनी कहिले हो र पैसा बाँड्ने?
असोजमा।
असोजमा पक्का भयो? अहिले त सर्यो नि, जेठमा बाँड्ने भनेको।
असोजमा भयो। असोजमा त फेरि कोही दिनुहुन्छ मम्मीहरू त 5 जना।
6 जना हुनुहुन्छ।
आउँछ 50-50 हजारले त कोही दिनु हो।
एउटाको 50,000, 50,000 त नाग्छ होला नि।
नाच्छ।
त कहाँ मेरो त नाम मात्रै हालिदिनु भएको छ बिचरा।
बुझ्ने बेला त बुझ्ने बेला त बुझेला नि।
हजुर, बुझ्ने बेला त अब हेरौँ अब के के हुन्छ।
त्यही त।
नि। ल ल हुन्छ, यहाँबाट म निस्केँ, अब एकछिनपछि भेटौँला है। म फेरि अङ्कल आन्टीको घरबाट निस्किहालेँ। निस्किने बेला फेरि आन्टीहरू भेटिनु भयो, मम्मीका साथीहरू भेटिनु भयो। अनि भेटेपछि गफ गाफ त गर्नै परिहाल्यो, किनभने हामी पहिला यहीँ बसेको हो कि, हामी पहिले यहीँ बसेको, हाम्रो जग्गाहरू पनि यहीँ छ। हामी खेत जग्गा के भन्छ अरे घर र बारी चाहिँ बेचेर हामी माथि बजारतिर गएको हो। अनि हाम्रो खेत चाहिँ अझै पनि यहीँ छ। हाम्रो भन्नाले मेरो होइन नि फेरि, माइतको क्या, माइतको कुरो मिलाएर बुझ्नु न। अब हेर्नु त छोरी चेलीको जात यस्तो हुने रहेछ। अब बिहा नहुँदासम्म चाहिँ मेरो मेरो भनेको छ, बिहा भइसकेपछि फेरि अब माइतीको भन्नुपर्ने भयो फेरि। अनि त्यही भएर त्यहाँ फेरि बत्तीहरू दिएर आइसकेँ म। त्यहाँहरू को भन्नुहुन्छ भने टिकटकमा फेमस भइछिन् के हाम्री प्राची बहिनी, तिनको छोरीको नाम प्राची हो। प्राची मेकअप स्टुडियो के नेपालगञ्जको बहिनी, हामीभन्दा जुनियर हुन् तिनी, सानी थिइन्, अहिले चाहिँ राम्रो प्रगति गरेको छ। अनि यसो हेर्दा उर्दा चाहिँ अब आफूभन्दा साना बच्चा बच्चीहरूले त्यसरी प्रगति गरेको देख्दा चाहिँ खुसी लाग्ने क्या है। बधाई छ बहिनी तिमीलाई। त्यही भएर म अङ्कल आन्टी कहाँ गएर आइसकेँ है त साथीहरू। मेरी छोरीलाई मैले राधा बनाएर फोटोसुट गरेर भिडियो बनाउँदैछु। ह्याप्पी खुसी भयो?
खुसी भयो।
हिजो अस्तिबाट राधा राधा बनिन खोजिरहेको थिइन् मेरो छोरीले। के राधा बन्नलाई के बजारैबाट ड्रेस किन्नुपर्छ र साथी? आफूसँग जे छ जस्तो छ त्यहीमै खुसी हुनुपर्छ के। केटाकेटीलाई फकाउने, यी हेर्नु त, यी घरकै फराक प्रयोग गरी ओरी मैले मेरो छोरीलाई राधा बनाइसकेको छु है छोरी। वाह मेरो राधा कति नमो मान्ने छि नि। राधाको लुक्स अलिक सिधा हौ न यतिका। खै चुको परे। कृष्णलाई फेरि मान्दै मानेन, कृष्णले फेरि उतातिर भयो नि। यो हो मेरो नानीको आउटफिट राधाको ड्रेसमा। नाच त, घुम त ल। मैले सर्ट भिडियो चाहिँ मैले मम्मी हाई बल्ल मैले आज आउन त म बिहानै आएको हो, तर मैले चाहिँ बल्ल मम्मीलाई फ्रेममा ल्याएँ है। अनि मैले सर्ट भिडियो, नानीको सर्ट भिडियो, राधाको सर्ट भिडियो चाहिँ मैले युट्युबको सर्ट भिडियोमा हालिदिएको छु, हालिदिन्छु, हेर्नु होला है। कस्तो लाग्छ के लाग्छ मेरो नानीको राधाको लुक्स हेरेर प्रतिक्रिया दिनु होला है त साथीहरू। म आज यतै छु है। बच्चा बच्ची त हो है साथी, मान्दै माने नि, अब जस्तो भए पनि जे भए पनि बच्चालाई खुसी बनाए यहीमै सन्तुष्ट छु म। यता कृष्णले फेरि मान्नु भएन, न टिका लाउन मान्नुहुन्छ न उ गर्न मान्नुहुन्छ, च्यात्तै पर्नु भएको छ। ल राधा बनेको फेरि आमाले पैसा दिनुहुन्छ फेरि। ओहो राधाले त पैसा पाइन् त, कृष्ण पनि पैसा खोज्न आछिन् भने कहाँबाट दिने हो? भए पो दिने हो पैसा। राधा र कृष्ण पैसा खोज्दै आछन्, यहाँ पैसा माग्न आउँछन् आमासँग।
है।
ओ देख्यौ, ओ यो फेरि पैसा नपाएर फेरि अँ गरेको छ फेरि।
भयो है कृष्ण है।
छैन छक्कु आमासँग पैसा छैन। पैसा के गरेको नानी खुट्टा? पैसा दियो भने फेरि जग्गु आउनु पर्छ लामा आउनु।
त्यही खाइ है।
ल बाबु त वर्षा बन्द गर्दा ल ल ल ल ल ल अक्को यस यस ल ल
बस बस बर बर बर।
जा एउटा रिसाले पकड, एउटा कारेल पकड क्या जाऊ। त्यसको सब सकिएको, त्यसको यहाँ कहिले कता झरेको छ, कहिले कता झरेको छ। ल देऊ देऊ। Happy birthday to you, happy birthday to you, happy to you. Birthday boy त भाग्यो। ल भयो, ए भयो भन्ने छ। ल यसो ल छिटो ल यस फुक्यो। ल भयो, ल केक काट। खै यसो चक्कु खै। ल ए Happy birthday to you. ल छ्याबास, आफै काट्नु है। छोराले, छोरा ठुलो भएछ, ऊ खुवाइदिनु ऊ। ल जा, छोरो त ठुलो भएछ त।
के हो?
ल।
के खाऊ?
छोरो ठुलो भएछ ए, ठुलो भएछ हो।
के हो?
ल ल जाऊ, काट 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 काट। ल जाऊ ऋषभ, जाऊ जाऊ। ल खाऊ केक, ल ल केक काट्न खाऊ गर।
धुवा हो कि त्यो?
कृष्ण जन्माष्टमीको साथसाथै बाबुको बर्थडे। मन मर्जी भएको छ है केटाकेटीको, मन मर्जी भएको छ सबले। यस्तो त बेहोरा त फेरि छ र भइगयो। भोक लाग्यो।
पैसा कमाएर तिरौँला है।
It's a cloudy. Blueberries. Blueberries. Blueberry.
बेहोरा छ र भान्जाको फेरि। यसलाई अनुहारमा छोएको मन पर्दैन। लज्जा त लज्जा त लज्जा त। ए यो तेरो बर्थडे अब सक्यो है बाबु, तेरो बर्थडे सधैँ मनाइने है यो। भयो जा। त अड्केला अड्केला। ल थोरै हात ठुसाइदिन्थ्यो त मुखमा। मेरो सानीको बर्थडे यत्तिकै भयो है, बर्थडे स्थगित भयो, बर्थडे सक्यो birthday. Bye.
D for dog.
D for dog, B for ball.
D for dog, B for dumpling.
आमा यिनीहरू गोले एउटी आएछिन् फेरि।
Sandy. अनि Sandy duckling. Dumpling, dumpling.
आमा नि कति नामो छिन् नि।
औषध भएको झन् राम्री हुन्थे।
यिनीहरूले कहाँबाट यो कुकुर ल्याएर कुकुरको बिचल्ली पार्दछन् बिचरा। आमा कहाँ छ, बाउ कहाँ छ?
वर्षाले लिएर आउनु वर्षा।
कहाँबाट ल्यायो, कसकोबाट ल्याएर आयो?
बाटोमा थियो।
अनि किन ल्याएर आयो त फेरि? टिठा मर्नु कसले ल्यायो?
टोक्छ टोक्छ बाबु। मम्मी के ठेक्कै थिएन, अब गाली ल्याएके।
हाई। अनि किन लिएर आइस त? अनि त बिचराको ऊ बिचल्लीको भयो। यहाँ आएर फेरि कृष्ण फेरि।
केही पनि भएन माझ।
डिप्सन जस्तै रहेछ नि। अझ हेर्छिन् कतिले।
गर्दै हेर्छ अन्त।
दया उल्ला रे।
टेक्नोलोजी।
हेर है यिनीहरूको चर्ती कला, यिनीहरूको चर्ती कला हेर है साथीहरू।
टेक्नोलोजी।
टेक्नोलोजी अरे। ल हेर।
अर्को यो यसलाई देखाउनु त।
आमा, यिनीहरूको छाँट हेर।
कति हेर्छ यसले हेर्छ।
टेक्निक।
सानी सानी आमा कति भाइ कहाँ गयो?
उतार न, उतार।
जो भाइ कहाँ गयो? हस् त साथीहरू, आजको भिडियो यहीँ टुङ्ग्याउने निदो गरेँ मैले। भिडियो कस्तो लाग्छ, के लाग्छ, अन्तिमसम्म स्किप नगरिकन हेर्नुहुन्छ भन्ने आशाका सहित आज चाहिँ बिदा हुन्छु। फेरि भोलि हाम्रो भेट भइहाल्नेछ। गुड नाइट, शुभरात्रि। हाम्रो दाई आउनुभयो त्यहाँबाट। ए हेलो दाई, welcome back to my YouTube channel.
hello,
बाउछोराको यहाँ भेट भइसक्यो। हस् त साथीहरू, भोलि हाम्रो फेरि भेट भइहाल्नेछ। न्यू डे न्यू भ्लगको साथ भेट भइहाल्नेछ। बाई बाई, गुड नाइट, शुभरात्रि।